पैसा नतिरेको बत्ती, यो बत्ती 9 भोल्टको, यो बत्ती 9 भोल्टको हो कि ऊ त्यो पोलको 9 भोल्टको है। अब यी यति चकिलो बलिरहेको छ, हेर्नुहोस्। यी
अब पैसा नतिरिकन फ्रीमै बिजुली बाल्न पाइने भयो।
खोल्सा खाल्सीमा पानी आफ्नो छ भने यो प्रविधि गर्नुहोस्, चाहिँ सधैँभरि बेल परेन।
बिजुलीलाई पैसा तिर्नु पर्दैन।
उनीहरूले केन्द्रीय लाइनको बाले, हामीले पैसा नतिरिकन बाल्यौँ नि त।
हो नि।
आजको भिडियोमा म तपाईलाई यही विषयमा जानकारी दिँदैछु।
अब मैले मिसिन खोलेँ, पानी अब लगभग हामीलाई त्यहाँ दिने जुन पानीको झड्का हो नि, टर्बाइनलाई पुनि पानी जस्तो लाग्यो भनेर खोलेँ,
पानी गयो इन्जिनमा, अब बिजुली बल्छ।
गयो, बल्छ, बल्यो,
बल्यो है, बल्यो, बत्ती बल्यो।
हो बत्ती बल्यो। त्यहाँ इन्डिकेटरमा कति दिएको छ?
309।
अहिले हामीले यहाँ 22वटा बत्ती बालेको छ, 50वटा बत्ती थपिए है मलाई भने कुरा भन्नु नि कि त तत्कालै कि राइस कुकरमा करेन्ट लगा है कि चाहिँ त फ्रिज चला कि अन्त यो यसको इनर्जी अन्त उपयोग गर।
दर्शकहरू नमस्कार, म किरण पौडेल। तपाईले मेरो भिडियो कुन माध्यमबाट अहिले हेरिरहनु भएको छ? युट्युब मार्फत हेर्नु भएको छ भने किरण पौडेललाई सब्सक्राइब गरिदिनुहोला। फेसबुक मार्फत हेर्नु भएको छ भने फेसबुक पेजलाई फलो पनि गरिदिनुहोला।
ल बाले, बत्ती कसरी बल्यो त्यहाँ देखाउनुहुन्छ।
ल हेर्नुहोस्, यो बलेको छ, हेर्नुहोस्।
ए
अहिले यो सूर्य भगवान लाग्दाखेरि पनि यति चौकिलो बत्तीहरू छ। यो पोलहरूमा 7 भोल्ट 9 भोल्टको छ यो।
झल्ल बत्ती बल्यो। ल यो कति वाटको?
ल हेर्नुहोस् है, यो 5 भोल्टको हो, यो 5 भोल्टको हजुर हो है।
यो कति वाटको? 5 भोल्टको है। ल यस्ता बत्ती कतिवटा बल्छ यहाँ अहिले बलिरह?
अहिले 22वटा बल्छ, यहाँ पनि बलिया छ, यहाँ यो कुखुरा खोरमा पनि बलिया छ। अहिले मैले के भने मेरो यहाँ बस्ने मेरो छोरा बुहारीहरूलाई यो गोठमा आउन, टोयलेट जान, यो टौवाको पराल थुतेर यहाँ भैँसीलाई दिन हगि, अरू हल्का हल्का यस्ता करेसा बारीहरूमा काम गर्नको लागि जाँगर हुने हो भने रातिमा पनि गर्न मिल्ने गरेर बत्ती बालिदिएको छु मैले है।
भैँसीलाई दिन। हो,
हेर्नुहोस्, ए यो बत्ती यही हाइड्रो पावरकै हो। यो हाम्रो यहाँ चाहिँ यो दाउरे कटेरोमा हगि यो त्यो ल हेर्नुहोस् है,
यो गोठमा चट्ट बल्यो यो बत्ती। यो मेन लाइन भन्नु होला साथीहरूले, होइन फेरि यो मेन लाइन।
हो
ए अलि यता तपाईँले बालेको बत्ती नजिकै आइदिनु ल।
ल हेर्नुहोस् है,
र नेपालको खोल्सा खोल्सीमा बगेको सानो पानीको स्रोतबाट बिजुली उत्पादन गरेर निशुल्क रूपमा बिजुली बाल्न सकिन्छ भन्ने सन्देशको यो भिडियो धेरैभन्दा धेरै आम नेपाली माझ पुर्याउनै पर्यो। त्यसैले यो भिडियोलाई धेरै सेयर गरिदिनु होला। अनि यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ तलको कमेन्ट बक्समा लेखिदिनुहोस्। बिजुली उत्पादन गरेर फ्रीमै बिजुली बाल्ने बिजुली बाको भिडियोलाई कृपया एउटा लाइक पनि दर्शकवृन्दले गरिदिनुहोला, यो मेरो अनुरोध भयो।
यो चाहिँ सबै तामाको कोइलहरू भएको 2 केबीको डाइनामा हो। यो 2 केबी डाइनामा घुमाउनलाई जुनसुकै मिसिन घुमाउनलाई पनि 1450 आरपिएम भएपछि यसले इनर्जी उत्पादन गर्छ। इनर्जी उत्पादन गर्नको लागि 1400 आरपिएम बनाउनको लागि हाम्रो यहाँनिर के छ भने जस्तै टर्बाइन अथवा
ए
मदानी र यो अहिले यहाँ हामीसित पानी जम्मा 1 इन्ची पानी छ, 1.5 इन्ची पानी त यो पाइप हो, तर 1 इन्ची पानी छ। त्यो 1 इन्ची पानीमा यो टर्बाइन र यहाँ नोजल छ। नोजल भनेको पानीको छिर्का दिने। यो म कहाँनिर कुन पालमा हान्दाखेरि चाहिँ टर्बाइनमा चाहिँ तपाईँको के अरे बढी घुम्छ र बढी चाहिँ झड्कासहित घुमिनेलाई आरपिएम भन्दो रहेछ, त्यो हुन्छ भनेर अनि त्यो यसै मिलाउनु पर्छ। र आएर यहाँ चाहिँ एमसिबी यो भोल्टेज यति दियो भनेर फाल्ने यो मल्टिमिटर यिनीहरू छ। यो प्यानल बोर्ड भन्छ है, यसलाई प्यानल बोर्ड भन्छ। यो बनाएर यहाँबाट लाइन दिएर यहाँ राख्ने, यहाँबाट अनि यो सप्लाई गर्ने। यो सप्लाई गरेपछि अहिले आएर अब यहाँ त्यहाँ चाहिँ एउटा एमसिबीको राखेको छु। के अरे यो बन्द गरेपछि सबै बत्तीहरू बन्द हुन्छ है कि। र अनि अब हामीलाई गोठको, घरको, अनि चाहिँ आएर उता कुखुरा खोरको, अनि यो पोलहरूको, र हामीले यो यस्तो किसिमले चाहिँ एमसिबी राखेका छौँ।
अहिले हामी कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 2 भुजरुङ खोलाको सेराकुना भन्ने ठाउँमा छौँ। यहाँका एकजना स्थानीय बुबा बिजुली बा टेकराज आचार्यले सानो पानीको स्रोतलाई सदुपयोग गरेर बिजुली उत्पादन गर्नुभएको छ र उहाँले अहिलेसम्म बिजुली बाले बापत पैसा तिर्न परेको छैन।
अहिले 1 इन्चीको पाइपमा आधा पानी फालेर आधा के अरे मेसिनमा हालेर हामीले बत्ती बाल्न सफल भयौँ। ल अब जाउँ, ल हेर्नुहोस्।
तपाई पनि पैसा नतिरिकन बिजुली बाल्न चाहनुहुन्छ, विद्युतीय उपकरणहरू चलाउन चाहनुहुन्छ भने उहाँलाई सम्पर्क गर्न सक्नुहुनेछ।
दुईटा नम्बर छ, 9856072135 एउटा नम्बर छ भने एउटा चाहिँ 981519158648 भन्ने दुईटा नम्बरको मोबाइल चलाउँछु मैले। यसमा पनि यहाँहरूले सम्पर्क गर्न सक्नुहुन्छ है कि। ल हेर्नुहोस्, अब यसरी दिउँसै दिन दाडैमा यति 6 किलो बत्ती बलेको छ।
ल
दर्शकवृन्द, यो सानो मेसिनबाट बिजुली उत्पादन हुन्छ। यो सानो मेसिनले बिजुली कसरी उत्पादन गर्दो हो भन्ने बारेमा बिजुली बाले जानकारी दिँदै हुनुहुन्छ।
टर्बाइन भनेको मदानी छ, त्यो मदानी 7 इन्ची गोलाइको छ र यसमा कचौरा, यो जुन पानीको छिर्का कचौरा चाहिँ 12वटा छ र यो अहिले कति सिएमको भन्नाले कति एमएमको प्वाल छ भने नोजल कस्तो छ भने ल अब हो कस्तो ठ्याक्कै यो साइज आयो। यस्तो नोजलको प्वाल यति छ, यति छ, यो लगभग त्यही 6 सिएम जति होला, 6 सिएम जतिको चाहिँ प्वाल होला। त्योबाट चाहिँ मुख्य कुरो टर्बाइनमा तानेर पानी हानेर बढी आउँछ भन्ने कुरोले फिट गरिएको छ यहाँ। र अनि अब यसले त इनर्जी त दिन्छ, अब यसले इनर्जी दिएको कति रिडिङ भयो कति भयो भनेर यो भोल्टेज यहाँ हेर्नलाई यहाँ चाहिँ छ। यो कहिले कहिले बत्तीहरू अचानक बन्द गर्नुपर्ने हुन्छ, तर अचानक बन्दी गर्दाखेरि धेरै बेर बन्द गर्नुहुन्न, किनभने यसले इनर्जी दिने, हामीले बन्द गर्दाखेरि कोइल जल्ने सम्भावना हुन्छ है कि। यसको विकल्प हाम्रो त्यहाँ एउटा चाहिँ एमसिबी छ, हामी त्यो गर्छौँ है कि।
एमसिबी छ।
ल अब यो बत्ती के अरे पानी छोडाउँ त अब भयो होला ल है त।
ल ल ल ल ल
ल हेर्नुहोस्, अब मैले मिसिन खोलेँ, पानी अब लगभग हामीलाई त्यहाँ दिने जुन पानीको झड्का हो नि, टर्बाइनलाई पुग्ने पानी जस्तो लाग्यो भनेर खोलेँ,
पानी गयो इन्जिनमा, अब बिजुली बल्छ।
गयो, बल्छ।
मेसिन चल्यो, बिजुली उत्पादन भयो। अब यही बिजुलीबाट हेर्नुहोस् त, यसरी बत्ती बल्छ। अहिले साँझको बेला हो। 1.5 इन्चीको पाइपमा ल्याइएको पानीको माध्यमबाट बिजुली उत्पादन भएको छ र अहिले घर नै झलमल्ल बलेको छ।
मैले 40-50वटा बत्ती बालेर 1 लाख रुपियाँ लिन्छु। त्यो मिसिनको चाहिँ स्ट्रक्चर बनाउने, अनि पाइप गेट वाल देखाउँदा यतापट्टिको पाइपहरू, टर्बाइनहरू, मिसिनहरू, प्यानल बोर्ड गर्दाखेरि मेरो 80-85 हजार रुपियाँ खर्च हुन्छ है कि। र अनि मैले 1 लाख रुपियाँ त्यो जम्मा थोरै पैसा।
यो मेसिनलाई जडान गर्न, यसका विभिन्न प्राविधिक पाटा पक्ष मिलाउनको लागि बिजुली बाले तपाईसँग सुरुको लागत मात्र 1 लाख रुपैयाँ लिनुहुन्छ। त्यसपछि तपाईले वर्षौंसम्म निशुल्क रूपमा घरमा बत्ती बाल्न सक्नुहुनेछ।
के के चल्छ त यसबाट?
यसले राइस कुकरमा 3 लिटरको राइस कुकरमा भात पाक्छ हो कि। अनि ठाडो खालको त्यो डिप फ्रिज होइन, ठाडो खालको चाहिँ फ्रिजहरू चल्छ।
खुल्ला वान डोर,
तर राइस कुकर चलाउँदाखेरि फ्रिज चलाउन हुँदैन, फ्रिज चलाउँदाखेरि राइस कुकर चलाउनु हुँदैन। बत्ती त 35देखि 50-55सम्म बाल्छ,
मोबाइल चार्ज हुन्छ,
मजाले हुन्छ। हो यो दही मथ्ने मिसिन चल्छ,
अनि टिभी चल्छ चल्दैन?
टिभी चल्छ, वाइफाई चल्छ। वाइफाई हुने ठाउँमा चाहिँ त लाइन जाने समस्या हुन्न,
भनेपछि आम मान्छेले, सामान्य परिवारले आधारभूत जति आवश्यकता छ त्यो पुरा हुन्छ।
हुन्छ बत्तीको हकमा।
अब उद्योगै बत्तीको हकमा।
यो उमेरमा बिजुली उत्पादन गर्नुपर्दछ, आफ्नै खोल्सा खाल्सीमा बगेर गएको पानीको सदुपयोग गर्न सकिन्छ भन्ने सोच बिजुली बालाई कसरी आयो, बिजुली कसरी उत्पादन हुन्छ भन्ने बारेमा चाहिँ अब हामी बिजुली बासँग थप कुराकानी गर्नेछौँ।
बिजुली बाले आफ्नै गाउँठाउँमा खेर गइरहेको पानीलाई सदुपयोग गरेर कसरी बत्ती बाल्नुभयो भन्ने कुरा हामीले तपाईँलाई देखायौँ। अब यो बत्ती बाल्दाखेरि के के चाहिन्छ, कस्तो पानीको मुहान चाहिन्छ, कति पानी खास चाहिने हो, यसका प्राविधिक पाटा पक्षहरू के के हुन्छन्, कति लागतमा बन्ने भन्ने अब बृहत रूपमा चाहिँ अब बिजुली बालाई टक्कै अगाडि राखेर यो पारिलो घाम ताप्दै हामी गफगाफ गर्छौँ। बिजुली बा नमस्कार।
नमस्ते सर।
अब सबैले बिजुली बा नै भनेको रे होइन?
हजुर हजुर हुन्छ।
तपाईँ स्वास्थ्य क्षेत्रको मान्छे, यो ऊर्जा क्षेत्रमा आफ्नो खोल्सामा खेर गइरहेको पानी सदुपयोग गरेर घरै झलमल बनाउन सकिन्छ भनेर यो कसरी लाग्नुभयो? छोटकरीमा त्यहाँबाट सुरु गरौँ ल।
म एउटा कुरा के भयो भने जब मैले यहाँ 2071 सालमा म नेपाल सरकारको स्वास्थ्य सेवाबाट पेन्सन निस्केपछि यहाँ अनि बाबुले पनि त्यतिखेर जागिर खाएका थिएनन् र अनि यहाँ ल एउटा केही व्यवसाय गर्नु पर्यो भनेर भनियो र व्यवसाय सुरुवात गरेँ। अनि गरेपछि आएर ठ्याक्क बाबुको जागिर चाहिँ लोकसेवामा नाम निस्केर रिसिङ घिरिङ भन्ने ठाउँमा तनहुँको चाहिँ त्यहाँ पोस्टिङ भए। अनि त्यसपछि त यहाँ बुहारी र दुईवटा नातिनीहरू हुने, अनि म यहाँ बस्ने, बस्दाखेरि त्यहाँ स्ल्याबमा पानी कलकल हुने है, हामीलाई खानेपानी त भएको थियो, त्यो पानी चाहिँ कलकल भयो। अनि अब यसको एउटा केही सदुपयोग गर्नुपर्छ भनेर म त्यहाँबाट लागेँ। लाएर एक वर्ष जति म त्यतिकै कोसिस मात्रै गरेँ। अनि खासै मान्छे फेला पारिनँ। मेरो म के अरे समुदायमा स्वास्थ्य
सदुपयोग भनेको अब बिजुली नै बाल्नुपर्छ भन्ने सोच्नुभयो।
सोच्ने, यसको सदुपयोग गरौँ भनेर सोचेँ। र अनि मलाई एउटा कुरा के प्रेरणा भयो भने अहिले अब रिटायर्ड लाइफमा दुनियाँभरको कुराहरू अहिले चाहिँ किताब लेख्ने दुनियाँभर गर्ने गऱ्यो भने अहिले संसार कुरो मोबाइलमा छ हगि, बरु त्यो के अरे चाहिँ त्योभन्दा बरु नयाँ कुरा गऱ्यो भने अलिकति एउटा यो निर्वृत्ति भरणको उमेरलाई एउटा ऊर्जा हुन्छ कि भन्ने पनि सोच आयो। र अनि हजुर हो आयो।
त्यो 72 सालमै आएको सोच है।
र अनि आएर अनि त्यहाँबाट अनि त्यसपछि अनि मैले 73 साल वैशाखको 31 गतेको दिन यहाँ जम्मा हामीसित त्यतिखेर पानी थिएन। हाम्रो यो मुहान बर्खामा हुन्छ, पानी हुन्छ, हिउँदोमा हुँदैन। र फेरि वैशाखको त झन् सुक्खा समय हो त्यतिखेर। अनि हामीले पानी पाइप त हामीले कोही ठाउँमा 2 इन्ची हाल्यौँ, कोही ठाउँमा 1.5 इन्ची हाल्यौँ र पानी त्यहाँ ल्यायौँ। ल्याएपछि अनि त्यहाँबाट मैले त्यो पेन्टी सेट भन्नाले यहाँ छ एउटा मेसिन, म देखाउँछु, म पेन्टी सेट पनि बनाउँछु। अहिले म यहाँ एउटा मेसिन छ, त्यसले 25वटा बत्ती फाल्छ, यहीँ छ। र अनि चाहिँ त्यो अन्त लानको लागि झिकेर राखेको हो। अहिले फेरि पैसा दिने मान्छे नदिएर अनि मैले यहाँ राखेको छु हगि। अब र अनि चाहिँ आएर अनि त्यहाँबाट त्यो पेन्टी सेट बालेको त त्यो एउटा रणबहादुर रोकाको चाहिँ सहयोगले बालेको त अब आएर चाहिँ त तपाईँको त्यसले आफैले इनर्जी लिने है, इनर्जी दिने आफैले लिने, अनि बत्ती त बल्ब त बल बल यस्तो के ग्याँ ग्याँ गर्न लाग्यो, ओ यो त हुँदो रहेछ भनेर पनि। अनि डाइनामा खोज्न हिँडेँ, त्यो डाइनामा ठुल्ठुलो डाइनामा पाउने तपाईँको पोखरामा जस्तै कबाडीहरूमा पनि पाउने डाइनामा पाउने यो है। अनि मैले त्यतिखेर यो
जस्तो नि पानीको सदुपयोग गर्नुपर्छ भनिसकेपछि अब त्यहाँ पानीको मुहानबाट पाइप ल्याउनु पर्यो, डाइनोमा चाहियो, मेसिन चाहियो, प्लस माइनस होला, त्यो मिलाउन पर्यो, अनि त्यसपछि बत्ती बल्छ, त्यो डाइनोमालाई पानीले घुमाउँछ, कति एम्पियर हो, कति भोल्ट हो, त्यो सबै कुरा चाहिँ तपाईँलाई कहाँबाट ज्ञान आयो भन्न खोजेको के?
पर्यो हो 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 हो। अब होइन यस्तो के त्यही पानीमा खेली खेली आज लिएर म मोटरसाइकल चढ्ने, आज लिएर आउँछ मिसिन राम्रोसँग चल्छ, भोल्टेज दिँदैन। ओए भोल्टेज दिनलाई के हो भनेर पोखरा जान्छु, सोध्छु।
त्यो युट्युब हेरेर सिक्नुभयो कि पढ्नुभयो कि पहिला पनि तपाईँलाई यसमा चासो थियो कि?
म सानोमै जिज्ञासा मान्छे हुँ, म सानोमा घट्ट बनाएर खेल्ने मान्छे हुँ है।
ए अच्छा, हो।
पानीमा घट्ट मदानी के जुन गाउँले घट्ट बनाएर खेल्ने मान्छे हुँ। खोलामा म दिनभरि त्यसरी नै भुल्थेँ अघि सानोमा हुँदाखेरि पनि। अनि पछि चाहिँ त अब झन् यहाँ पानी भयो र अनि त्यहाँबाट आएर चाहिँ अनि तपाईँको मैले के भयो भने अनि यो डाइनामा खोज्न लागेँ। डाइनामा धेरै समयपछि बल्ल एउटा भानु कहाँ पाएर लिएर आएँ हगि, 22,000 रुपियाँ नेट पैसा तिरेर लिएर आएर अनि ल्याएको त अनि हुँदैन, मिसिन त घुम्छ, भोल्टेज फाल्दैन। अब अनि आखिर यहाँ कुरो के रहेछ भने पानीको कति क्षमता छ, पानीको त्यो भोल्टिकल कति हुनुपर्छ, अनि पानीको चाहिँ जुन नोजल र टर्बाइनको दूरी कति हुनुपर्छ, यी कुराहरूमा रहेछ। त्यत्तिकै पानी हालेर त हुँदो रहेछ। मैले जानेको पनि सर, म डिजिज डायग्नोसिस ट्रिटमेन्ट गर्ने मान्छे हुँ है, तर मलाई यो इलेक्ट्रिक सम्बन्धीको थाहा थिएन, अन्न धुन्न हो है। र अनि चाहिँ पछि म गर्दा गर्दा अनि कहिले हुन्छ र अनि आएर तपाईँको चाहिँ मुख्य कुरो यसको के करामत रहेछ भने 1450 आरपिएम नभइकन कुनै पनि मिसिनले आफ्नो प्रतिक्रिया दिँदो रहन्छ।
ए अँ,
त्यो 1450 आरपिएम ल्याउनको लागि भन्नाले मिसिन घुमाइको झड्काले आफ्नो बेगले घुम्न पाउने रनिङलाई त्यो घुमाउनलाई हामीले के गर्नु पर्यो भने अब जेनेरेटरको पुल्ली लगाएर घुमाएर त भएन है।
त्यो भन्ने के हो फेरि? भन भन भन।
अब पानीबाट घुमाउनको लागि करामत के रहेछ भने पानीको नोजल जुन पानीको छिर्का हाल्ने ठाउँ र टर्बाइन, अब त्यो मिसिनमा मसिन सानो छ घुम्ने चङ्खा त्यो पङ्खा अघि हो, त्यसको चाहिँ ठ्याक्क कुन औँसमा कुन दुलोबाट कति एमएमको चाहिँ पुवालबाट पानी दिँदाखेरि टर्बाइन के अरे टर्बाइन घुम्छ, टर्बाइन घुमेपछि मिसिनमा फिट भएको टर्बाइन घुमेपछि अनि मिसिनको आरपिएम पुग्छ भन्ने कुरा मात्रै मैले यसमा खेलेको।
टर्बाइन भनेको त्यो घुम्ने।
अरू त मिसिनले आफ्नो इनर्जी दिन्छ। त यो प्राविधिक पाटो मैले मिलाएको।
भनेपछि नोजल कत्रो छ त त्यहाँ? पानीको छिर्का कत्रो छ?
अहिले यहाँ छ पानीको छिर्का 6 एमएमको छ। अघि मैले हजुरलाई त्यहाँ देखाएँ। सानो सानो चाहिँ के अरे यो डट पेनको भित्रको सुइरो जस्तो छ, जत्रो छ।
त्यति पानी फाले।
त्यति हो नि त। त्यति पानीले हेर्नुहोस् त, पानीको कुरो कसले बुझ्दो रहेछ। पहिला यहीँ हेर्नुहोस्, पहिला पानी पुगेन, हामी एकछिन मिसिन बन्द गऱ्यौँ, अनि पानी अनि मिसिन चलेपछि ल मलाई कि इनर्जी अरू थप्दे, होइन भने चाहिँ पानी यता घटा भनेर मिसिनले भनेको जुन 309 भोल्ट फाल्यो भन्नुभएको थियो नि है, त्यतिखेर के भन्यो मिसिनले मलाई पुगेन कि मिसिन अरू अरू चला, होइन भने के अरे चाहिँ तँलाई केही सङ्कट पर्न सक्छ है भनेर मिसिनले सङ्केत गरेको त्यो भोल्टेजले। र अनि हामीले
बाहिरबाट हेर्दाखेरि मेसिन देखिएछ, त्यो भित्र तपाईँले भनेको एउटा नोजल छ, त्यो नोजलले एकदम कडा छिर्का फाल्छ, त्यो गएर टर्बाइनमा लाग्छ, टर्बाइन घुम्छ, अनि त्यहाँबाट करेन्ट चाहिँ कहाँ ट्याक्कै कहाँबाट उत्पादन हुन्छ?
ओ ओ ओ ओ अनि टरेन्ट त त्यो जुन के अरे आरपिएम पुगेपछि मिसिनले आफ्नो इनर्जी दिन्छ, कुरा बुझ्नु नि।
ए
त्यो इनर्जीलाई हामीले त्यहाँ एउटा प्यानल बोर्ड छ नि,
भनेपछि त्यो जति धेरै चाँडै घुम्यो त्यति बढी एनर्जी हुन्छ।
हो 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 है।
ए
अब जस्तै के भने त्यो प्यानल बोर्ड छ, त्यो प्यानल बोर्डबाट अनि हामीले यहाँ सप्लाई गरेका छौँ। मेरो यो करामत के हो भने मिसिन त मिसिनको आफ्नै पाटो छ, त्यसमा एउटा के भने भित्र के अरे चाहिँ त्यो कार्बन भन्ने हुन्छ, कार्बन मिलाउनु पर्ने हुन्छ, अनि डायलहरू मिलाउनु पर्ने, डायलले डिसीलाई एसी फाल्ने, एसीलाई डिसी फाल्ने भन्ने डायल भन्ने पूर्जाहरू हुन्छ, सानो सानो भट्टको गेडी जस्तो, अब त्यो पनि मिलाएर हाल्नुपर्छ हगि। र अनि मुख्य कुरो के हो भने कुन मिसिनको कति वेट छ, कति वेटको मिसिनलाई कति गोलाइको कति ओजनको टर्बाइन बनाउनु पर्छ। धेरै ओजनको बनायो भने नि मिसिनले चलाउँदैन। कुरा भन्नु मलाई यो म 2 वर्ष अलमलिएको त्यसरी हो।
यो सिक्न तपाईँलाई 2 वर्ष लाग्यो?
टर्बाइन बनाएर हाल्दाखेरि अनि मलाई एउटा बनाउँछु ल्याउँछु हुँदैन, मिसिन दुईवटा जति बिगारेँ।
कतिवटा बिगार्नु भयो?
अनि मैले फेरि अब त्यतिखेर यही मात्र गर्न पाइनँ, उहाँ भुर्जुङ खोलामा घर बनाउन लागेको थिएँ है कि, अब त्यतातिर ठेकदारसित पनि भयो।
यो त फुर्सद भयो होला, खेल्ने काम भयो होइन, खेल्दा खेल्दै सिक्नुभयो।
हो हो गुड भन्नुभयो।
अब जब बत्ती बलिसकेपछि नि त्यसपछि बल्ल मनले शान्त भयो, पानी सदुपयोग भयो भन्ने कुरो त्यतिखेर बालाई लाग्यो।
भयो हो हो।
तपाईँले यति स्रोत साधनमा यसरी बत्ती बालिसकेपछि मान्छेले के भन्थे, आएर हेरेर उनीहरूको प्रतिक्रिया के हुन्थ्यो, मैले त्यो जान्न मन लागेको कि।
होइन, उनीहरूले राम्रो, उनीहरूले के भने भने यहाँ हाम्रो चाहिँ त्यो त्यतिखेर पिकनिक बिछट्टै चल्यो। पिकनिकमा आउने मान्छेहरूले यो 9-10 का चाहिँ विद्यार्थीहरू आउने, अनि ल बाजे हाइड्रो खोलिदिनुहोस् भन्ने, हामी त्यहाँ पिकनिकलाई यही हाइड्रो खोलेर यी अहिले जुन बालिरहेको छौँ नि त्यहाँ एउटा साउन्ड सिस्टममा दिन्थ्यौँ, त्यो पनि एउटा चाखिलो कुरा भयो। र अनि चाहिँ भयो। अनि कति मान्छेहरूले यो पानीको अवस्था हेर्ने, पानीको भोल्टिकल हेर्ने, पानी कति छ भन्ने कुरो दुनियाँभर चाहिँ गरेर मिसिन सबै चाहिँ तपाईँले गर्नुभएको छ, तपाईँको त अन्त यो त यस्तो पानीको भोल्टिकल देखाउँ त लेगाएर ठुलो कष्ट हुन्छ बत्ती निकाल्ने भनेको, तपाईँको त पानी झस्ने बत्ती बल्ने रहेछ है कि, त्यसो भएको हुनाले यो मेसिन दिन मिल्छ भनेर भने मैले एक दुई ठाउँ यहीँबाट उठाएर लगेँ है कि।
अहिले तपाईँले यस्तो मेसिन कहाँ कहाँ जोडिदिनु भएको छ?
मैले गण्डकी रेनबो ट्राउटको ठाउँमा यो यहाँ यही ट्राउट फार्ममा र अनि उहाँ माथि यसको गुप्तेमा, अनि त्यसपछि यो काभ्रे दाजुभाइ के अरे बाख्रा फार्ममा, अनि करुवा होमस्टेहरूमा।
अरू?
अब यो दुईवटा मेसिन उचालेर लगेको, त्यो यतातिर यो जुन तुरतुरे हो कि कता कता हो त्यो त्यहाँको भाइहरूले लगेको हो कि यहीँ पिकनिकमा गाडीमा आउँदाखेरि तिनीहरूले लगेको। अब त्यो कहाँ के युज गरेको छ थाहा छैन। अनि चाहिँ आएर तपाईँको अहिले अस्ति भर्खरै यो मर्दी के अरे यो माछापुच्छ्रे खुमै डाँडा है कि, त्यहाँ चाहिँ हिले खर्कामा त्यहाँ त झन् आधी इन्ची पानीमा जोडिदिएको छु। आधी इन्चमा त्यहाँको पानी स्रोत नै आधी इन्ची छ, आधी इन्चीमा चाहिँ 240 भोल्ट बाहिर सप्लाई गरेको छ, 18वटा बत्ती राम्रोसँग बलेको छ।
अहिले हाम्रो कति भोल्ट आइरहेको छ यसमा?
यहाँ त अहिले 309
309 भोल्ट। त्यो भोल्टको सिङ्गल हो।
हो।
जति तपाईँको यहाँ यो घरमा अहिले झलमल्ल मान्छेहरू होटेल जस्तो भनेर झुकिएर पनि पसे भन्नुभयो होइन, यति पुगे।
हो हो।
अरू जोडेको ठाउँमा के के सदुपयोग गरेका मान्छेहरूले?
एउटा यो कहाँ भने मैले एउटा ठाउँमा गाई फार्ममा जोडिदिएँ। गाई फार्ममा माछा पालनमा यहाँ गण्डकी टाउटमा मजाले बेलुका किराहरू चाहिँ पोखरीमा ठोक्ने खस्ने माछाले खाने, यो ट्राउट माछा सिखारी रहेछ, माछालाई ग्रोथ बढाउने काम गर्दो रहेछ। एउटा गाई फार्ममा चाहिँ जोडेको एउटा मैले के भने मेरो त्यो ज्ञान होइन, अन्नधुन्न टाउकोतिर नपार पुच्छरतिर नपार ढाडमा पारेर एउटा यो पैसा नतिरेको बत्ती जति भएको बालिदेऊ न भनेर बालेँ। बालेपछि त के भयो भने त्यो जुन गाई फार्मको मान्छेले मैले पछि आएर ए बाबु बत्ती बलिरहेछ भनेर सोधेको त अब बा बत्ती त बलेछ, तपाईँको त के अरे डियाहरू त साह्रै खुसी, रातभरि बत्ती बाल्दाखेरि साह्रै खुसी पनि हुँदो रहेछ। अनि चाहिँ आएर त्यो जुन डियालाई टोक्ने रातिमा टोक्ने मसहरू किराहरू हुन्छन् नि ती बल्बमा झुन्डिँदो रहेछ, तिनीहरूलाई कम हुँदो रहेछ, दुध पनि बढ्दो रहेछ नि त बा भनेर एउटा केटाले भनेको थियो।
है
हो।
तपाईँको यहाँ घरमा मेन लाइन त छ, मिटर छ, न्यूनतम कति तिर्नुहुन्छ?
छ छ ऊ अहिले त थोरै 400 कुनै त्यही कति कति तिर्छौँ गङ्गा?
यो 90 उसको के अरे महिना मासिक 90।
90 रुपियाँ।
90 रुपियाँ।
नत्र पहिला त 300-400 तिर्थ्यौँ।
यो न हाइड्रो नहुँदा। यो हाइड्रोको नाम के राख्नु भएको त?
योलाई यो मैले फ्यामिली हाइड्रो
कि पुन्डे हाइड्रो भन्ने हो?
होइन, फ्यामिली हाइड्रो।
फ्यामिली हाइड्रो यसको नामाकरण चाहिँ।
हो हो
ओहो, ठिक छ ठिक छ। अहिले चाहिँ झलमल्ल बत्ती बलेको देखिएछ।
हो।
यो हाइड्रो फ्यामिली हाइड्रो लगेर जोडेर पानीको स्रोत मजाको छ र तपाईँले भनेअनुसार नोजल र त्यो टर्बाइन कसरी घुमेको छ भन्ने कुरो त्यो राम्ररी मिलायो भने के के चल्छ त यसबाट?
यसले राइस कुकरमा 3 लिटरको राइस कुकरमा भात पाक्छ हो कि, अनि ठाडो खालको त्यो डिप फ्रिज होइन, ठाडो खालको चाहिँ फ्रिजहरू चल्छ।
खुल्ला वान डोर,
तर राइस कुकर चलाउँदाखेरि फ्रिज चलाउन हुँदैन, फ्रिज चलाउँदाखेरि राइस कुकर चलाउनु हुँदैन। बत्ती त 35देखि 50-55सम्म बाल्छ,
मोबाइल चार्ज हुन्छ,
मजाले हुन्छ। हो, यो दही मथ्ने मेसिन चल्छ,
अनि टिभी चल्छ चल्दैन?
टिभी चल्छ, वाइफाई चल्छ। वाइफाई हुने ठाउँमा चाहिँ त लाइन जाने समस्या हुन्न,
भनेपछि आम मान्छेले सामान्य परिवारले आधारभूत जति आवश्यकता छ त्यो पुरा हुन्छ।
हुन्छ।
अब उद्योगै बत्तीको हकमा उद्योगै चलाउने कुरो चाहिँ भएन है उपभोक्तालाई।
बत्तीको हकमा भएन भएन, हुँदैन हुँदैन हुँदैन। सर्कुलर चलाउने भनेर लिएर गएको चाहिँ अलिकति त्यो यो यसको दूरी के छ भन्नुहुन्छ भने यो जुन हाम्रो यो त्यहाँनिर डाइनामा छ नि, त्यो डाइनामाबाट 100 मिटर वरिपरि जहाँ लाइन पनि लाइन राम्रै भोल्टेज दिन्छ। अघि मैले लगभग त्यहाँबाट यसरी घुमेर आउँदाखेरि पनि हामी 100 मिटरमा हिँड्यौँ, गोठ सोठ सबै डुलेर आउँदाखेरि हो कि अब त्यहाँसम्म राम्रै दिन्छ। त्यो देखि त अलिक पर लाँदाखेरि भोल्टेज कम हुन्छ, किनभने यसको ट्रान्सफर्मर छैन नि।
यो पानीको स्रोत मुख्य कुरा हो।
हो यो
पानी अहिले जति तपाईँले यहाँ लगभग 309 भोल्टेज हामीले बाल्यौँ, यो तपाईँको हिउँद महिना हो।
हो
पानीको स्रोतको हिसाबले हिउँद भनेको अफ सिजन भन्छ होइन, बर्खामा बढी हुन्छ।
हो हो
1.5 इन्चीको मात्र तपाईँले पानी ल्याउनु भएको छ, तथापि त्यो पानी स्टोरेज भएर प्रेसरले हान्छ र नोजलबाट बढी त्यो छिर्का फाल्छ।
हो।
त्यो पानीको स्रोत चाहिँ कति हुनुपर्छ?
पानी तपाईँको 1.5 इन्चीको पानीको चाहिँ स्रोत हुने 15देखि 20 मिटरको यसो उकालो उकालो अथवा छाँगो भनौँ न, अथवा हो त्यो के भन्छ त्यसलाई, हो त्यहाँबाट हुने हो भने यस्तो मेसिनहरू मजाले चल्छ।
बिरालो? यस्तो 1.5 इन्चीकै स्रोत भए नि हुन्छ, तर यस्तो उकालो हुनु पर्यो, पानी फोर्सले आउनु पर्यो।
अब चल्छ चल्छ, यति यति हुनु पऱ्यो। तर तेर्सो पानीमा नि चल्छ सर। त्यो पाइपहरू विभिन्न साइजको पाइपहरू ल्याउनु पर्यो, पानीको त प्रेसरै दिनु छ नि त। त्यसो भएको हुनाले ठुलोबाट सानो सानो बनाएर लिएर आउँदाखेरि पाइपहरू धेरै चाहिँ जोडान भएको हुनाले लिक हुने, फुट्ने हगि यी समस्या हुन्छ हगि। अब त्यो चाहिँ एउटा त्यो समस्या देखियो नत्र।
अहिले तपाईँले चलाउनु भएको यो फ्यामिली हाइड्रोको पानीको स्रोत नि कति टाढा छ
यहाँबाट लगभग हाम्रो कति छ भने यहाँबाट 100 मिटर, 100 मिटरमै हो।
है? यो बाह्रमासे नै हो।
यो होइन, अहिले यहाँ अहिले पानी छैन सर। अहिले यो पहराहरूमा यहाँ सुन्नु न, यो यहाँ माथिबाट खान्द्रोजुङ्गेहरूले यो गुरुङहरूले चाहिँ खानेपानी लगेका छन्। अब त्यहाँ खानेपानी त्यही हो। अनि त्यहाँबाट यो पहरामा रस आउँछ, मुलै भनेर आउँदैन।
तप तप।
रसाएको थप तप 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 भएर भएको पानी मैले ठाउँ उपयुक्त ठाउँ खोजेर एउटा कलेक्सन ठाउँ बनाएको छु। जस्तै गनी गनी 40 लिटर जति, 40-50 लिटर जति जाने चाहिँ एउटा चेम्बर बनाएको छु। धेरै ठुलो बनाउनु नि हुन्न, किनभने बर्खामा आउँदाखेरि त फेरि बगाएर लान्छ। ठुलो बनाउँदाखेरि है अब फेरि त्यो बाँधै हालेपछि त यो ठाडो ठाउँमा भत्किन्छ भनेर त्यही किसिमले बनाएको छु। र अनि चाहिँ त्यहाँ त पानी आइरहेको छ। कहिले कहिले त्यो पाइप बुझिने त त्यो एउटा समस्या हो कि, नत्र भने अरू चाहिँ समस्या छैन।
सम्मो ठाउँमा के हुन्छ यसको प्रयोग
सम्म ठाउँमा हुन्छ सर, नहुने होइन, तर साइजहरू पाइपको साइजहरू धेरै चाहियो हो।
हो?
अब जस्तै यही मेसिन चलाउनलाई सम्म ठाउँमा मुहानमा 3 इन्चीको, बिचमा 2 इन्चीको, 1.5 इन्चीको, 1 इन्चीको, आधी इन्चीको र अनि चाहिँ त्यही आएर 8, 10, 6 cm को चाहिँ नोजलमा फिट हुने बनाउनु पर्यो सम्ममा। अहिले हाम्रो सिर्फ दुईवटा छ, माथि 2 इन्चीको पानी छ, यहाँ तल 1.5 इन्चीको छ। नोजलमा 6 cm बराबर भन्नाले एउटा त्यही डटपेनको सुइरो बराबरको चाहिँ प्वाल छ।
सम्मोमा चाहिँ तपाईँको लाइक बाँसको तामा जस्तो
ओ गुड गुड, फेदबाट सर चाहिँ साउरो भएर गएको हो सम्ममा त्यो समस्या।
सर र मिलेर फेद फुकेको टुप्पो सुकेको
हजुर हजुर हो
त्यो भयो भने पानीको प्रेसर बढ्दै जान्छ।
हजुर हो।
तपाईँले सेवा सुविधा दिने कन्डिसन शर्तहरू केही छन्?
मैले सेवा सुविधा त
अब मान्छेले यो भिडियो हेरिसकेपछि नि अब किन तिर्ने बिजुलीको पैसा होइन, सुन्नु न म जोड्छु तपाईँलाई।
मैले सेवा त सर मैले के भने नेपाल अधिराज्य यहाँ सुन्नु सही।
यो भिडियो हेरिसकेपछि एउटा परिवारलाई चाहिने लगभग बिजुली 1 लाखको लागतमा त्यो बन्ने भयो होइन? अब किन बाल्ने त राष्ट्रिय लाइन? कहिले पड्किन्छ, कहिले लोड सेडिङ हुन्छ, कहिले के हुन्छ, पैसा पनि तिर्नुपर्ने, बिजुली पनि तिर्नुपर्ने विकल्पको रूपमा छ। अब म यो जोड्छु भनेर लायो भने उसले के के कुरामा ध्यान दिनु पर्यो? उसको भूगोल कस्तो हुनु पर्यो, पानीको स्रोत कस्तो हुनु पर्यो?
ओ पानीको थाई मूल भएको जस्तै के भने कोही कोही ठाउँमा अब मेरो त्यहाँ खानेपानीको टङ्कीबाट ल्याएर म जोड्छु भनेर भन्दाखेरि हुँदैन। आफ्नो जग्गामा निजी खोल्सा खाल्सीमा पानी भएको, अर्कोले चाहिँ अरूलाई डिस्टर्ब नहुने पानी छ भने, बगेर जाने पानी छ भने आएर यो प्रविधि अपनाउन सक्नुहुन्छ। यो अपनाउँदाखेरि आएर जम्मा पाइप देखाउनु त बाहेक पाइप तपाईँको कति छ, अब जस्तै भर्टिकल ठाडै भएको छ भने 50 मिटर पाइप भए पनि पुग्छ। तर हाम्रो त उहाँ मुहान भएको हुनाले हामीले यहाँ ल्याउँदाखेरि चाहिँ मात्रै 100 मिटर भएको, नत्र 50 मिटर मात्रैको पाइपले पनि यो मेसिन चल्छ, तर ठाडै हुनु पर्यो। अब तेर्सो तेर्सो हुँदाखेरि चाहिँ हामीलाई के अरे चाहिँ 100 मिटर लाग्यो। अब चाहिँ अब तेर्सो तेर्सोमा अलि लामै राख्नुपर्छ। जस्तै 3 इन्चीको पाइपबाट तेर्सोमा चलाउने हो भने 300 मिटर नै चाहिन्छ दूरी, 300 मिटर दूरी टाढाबाट ल्याउनुपर्छ, 3 कोइल पाइप चाहियो। कुरा बुझ्नु नि। अब 3 कोइलमा पनि
पाइपको लागत बाहेक 1 लाख हो,
मैले लिने 1 लाख रुपियाँ हो।
मेसिन र त्यो नोजलहरूको।
मैले अरू होइन, म यो मेसिन बनाइदिन्छु, त्यसको चाहिँ पानी पहिला गएर पानी हेरिदिन्छु। उहाँहरूले मेरो 9856072135 नम्बरमा चाहिँ फोन गर्नुभयो भने म आफू जान सक्ने ठाउँमा चाहिँ म गएर पानी हेरिदिन्छु। पानी हेरेपछि अनि मैले त्यही किसिमको टर्बाइन मेसिन खोज्नुपर्ने हुन्छ। त्यही किसिमको टर्बाइन पानीले हो सर, टर्बाइन कस्तो लाग्छ भन्ने बनाउने पनि टर्बाइन जस्तै मेसिन अनुसारको मात्रै बनाएर राखेर नि हुँदैन। पानीको राम्रो गेज पुगेर पानी आउने छ भने टर्बाइन हल्का भए पनि हुन्छ।
तपाईँ नेपालको जुनसुकै कुना कप्चामा पुगेर जोड दिनुहुन्छ?
अथवा होइन, मसित अहिले अब तपाईँलाई कुरा गर्ने भने यो अहिले मेरो यो प्रविधिले चाहिँ यो यार्सा गुम्बा टिप्ने पहाडी लेकहरूमा अर्डर आइरहेछ कुरा भन्नु नि, यो बनाइदिनुहोस् बुवा, युट्युबमै हेरेर, मेरो युट्युबमा पनि छ। सिबी भुर्तेल भाइले चाहिँ एउटा राखिदिएको छ, उहाँले चाहिँ के अरे बिजुलीको वैज्ञानिक भनेर राख्नु भएको छ। त्यो है त्यो अलिकति बढी नै भयो क्या, म वैज्ञानिक होइन है। तपाईँले बरु अहिले बिजुली बा भन्नुभयो त्यो सुहाउँदो कुरो, उहाँले वैज्ञानिक भनेर हाल्नु भएको छ। र त्यो हेरेर अनि मान्छेहरूले पनि मलाई फोन गरिरहेका छन् है। यो यार्सा गुम्बा टिप्ने ठाउँमा राम्रो एउटा चाहिँ अहिले अब चाहिँ मान्छेहरूले अर्डर गरेको छ, तब मैले मेसिन बनाउँदैछु
ल हुन्छ, हामी पनि दर्शकहरूलाई के आह्वान गर्न चाहन्छौँ भने यदि तपाईँको गाउँठाउँमा राष्ट्रिय लाइनको बिजुली पुगेको छैन, पुगेको छ भने पनि तपाईँको खोल्सा खोल्सीमा यसरी पानी बगेर खेर गएका छन् भने त्यसको सदुपयोग गरेर आफूलाई दैनिक आधारभूत बिजुलीसँग सम्बन्धित आवश्यकताहरू पुरा गर्न सकिन्छ। बिजुलीवाला सम्पर्क गर्नुहोला। केही भन्न मन छ बा?
होइन। यस्तो यो के हो भने हो, यो पैसा नतिरेको बत्ती, यसलाई एकपटक मात्र खर्च भयो, 2 वर्षसम्म मेरो सर्भिस रहन्छ।
हामी अन्तिममा छौँ अब।
मेसिनले काम दिएन भने म त्यो मेसिनै ल्याउँछु, अर्को लगेर फिट 2 वर्षभित्रमा अर्को हालिदिन्छु। अनि मैले एउटा के भने त्यो मान्छेलाई मैले 4 घन्टा अपरेटर जस्तो क्या, म पनि जान्ने त होइन, म पानीसित खेली खेली मलाई अभ्यास के भने टर्बाइन र नोजलको दूरी मिलाएपछि आरपिएम फाल्छ, आरपिएम फालेपछि त्यही आरपिएमको झड्काले मेसिनले आफ्नो प्रतिक्रिया दिन्छ भन्ने कुरा मात्रै जानेको म चाहिँ त्यो मेरो विषयवस्तुको कुरो होइन। वेयरिङ गर्न पनि मलाई खासै आउँदैन, तैपनि मैले अन्न धन्न अब अघि सानो केटाकेटीमा चाहिँ यताउति गरेको हुनाले मैले अलिअलि हल्का फुल्का वेयरिङ गर्छु। र अब यो खोल्सा खाल्सीमा यस्तो पानी छ भने मेरो प्रविधिबाट यो पैसा नतिरेको बत्ती रातभरि बालेर, जस्तै अब हामी यहाँ बेलुका तपाईँहरूले पनि देख्नुभयो होला, त्यो बेलुकाको भिडियो पनि राखिदिनु होला यो सँगसँगै। अब रातभरि उज्यालो भएर बस्यो यो ठाउँ, जस्तै अब त्यहाँ गण्डकी टावरमा पनि उनीहरूले केन्द्रीय लाइनको बाले, हामीले पैसा नतिर्कन बाल्यौँ नि त है।
हो नि,
त त्यसो भएको हुनाले अनि यो एउटा के हो भने नयाँ बाटो राजमार्ग खोलेको ठाउँमा चिया दोकान गर्नुहुन्छ भने पनि यो प्रति गर्नुभयो भने नयाँ ठाउँमा तपाईँ एउटा दोकान गरेर बस्नु भएको छ भने आफ्नो एरियाभित्र राम्रोसँग बत्ती बाल्नु भने तपाईँ के हुनुहुन्छ भने सुरक्षित हुनुहुन्छ। रातिमा को मान्छे कस्तो तालले आयो देखिन्छ,
उज्यालो भनेको त उज्यालै हो नि, जीवनै उज्यालो, अँध्यारोबाट उज्यालोतर्फ तमसोम ज्योतिर्गमय भन्छ।
उज्यालै हो। अब त्यो नयाँ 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 बाटो खोलेको ठाउँमा एउटा व्यवसाय गर्ने हो भने चाहिँ पनि त्यसलाई राम्रो हुन्छ। कृषि फर्महरूमा साह्रै प्रभावकारी छ। अनि होमस्टेहरूमा पनि नयाँ आकर्षण हुन्छ, किनभने होमस्टेहरूमा चाहिँ पनि एक दुई ठाउँमा बालेका छन्, राम्रै छ भनेर भनेका छन्, हेर्न आउँछन्। तपाईँको त्यो बिजुली हाम्रो त आफ्नै फ्यामिली हाइड्रो पावर छ भनेर भनेपछि नि हेर्न आउँछन्, त्यसले पनि चलेको छ भनेर एउटा यहाँ यो यता लुम्रीतिर एउटा भाइले भनेको थियो। अब यस्तै यस्तै हो सर। अब अरू त के हो भने खोल्सा खाल्सीमा पानी सदुपयोग छ, पानी आफ्नो छ भने यो प्रविधि गर्नुहोस् चाहिँ सधैँभरि बेलुका परेन।
बिजुलीलाई पैसा तिर्नु पर्दैन। हस् बा, नमस्कार।
ल नमस्कार, नमस्कार।
ल।
ल मेरो यहाँ आएर चाहिँ यो जुन मेरो आफ्नो भनाइ राख्ने अवसर देखाइदिनु भयो, यसलाई चाहिँ राम्रो प्रभावकारी रूपले चाहिँ गर्नु होला।